चण्डीस्थान आधारभूत बिध्यालय। ल ल यो मन्दिर यहाँ माथि छ स्कुल।
हुनुहुन्छ खडक बहादुर बगामी, टिकाबहादुर बगामी, मनबहादुर बगामी, फुलबहादुर बगामी, फुलप्रसाद बगामी, पदम बगामी, जनम बगामी, आयुष कार्की, यादव थापा, दिलीप बगामी, अर्सन बगामी, हरि चौधरी। भैँटोफेर कार्यक्रममा भाग लिने महानुभावहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यस प्राङ्गणमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो हो खादीकोटको स्कुल,
अबको हाम्रो कार्यक्रम भैँटोफेर प्रतियोगिता सञ्चालन हुँदैछ। यसको प्रथम पुरस्कार रु 1500, द्वितीय पुरस्कार रु 1000 र तृतीय पुरस्कार रु 500 रहेको छ।
चन्द्रकोट पारी
हुनुहुन्छ उहाँले नगद रु 30,000 प्रदान गर्नुभएको छ। यसै गरी यस विद्यालयको विद्यार्थीहरूको लागि र शिक्षक र तथा प्रशासनिक कामको लागि भनेर एउटा आधुनिक खालको कम्प्युटर प्रदान गर्नुभएको छ। उहाँ सम्पूर्णको लगायत उहाँको सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना यस श्री चण्डीस्थान विद्यालय आधारभूत विद्यालय हार्दिक प्रकट गर्दछ। यसै गरी लालबहादुर बगामी ज्यूले रु 30,000 रुपियाँ प्रदान गर्नुभएको छ। राजु बगामी नगद रु 21,080 प्रदान गर्नुभएको छ। श्री हेमबहादुर बगामी नगद रु 20,000 प्रदान गर्नुभएको छ। श्री हर्कबहादुर बगामी नगद रु 20,000, श्री तिलबहादुर बगामी नगद रु 20,000, श्री शान्तबहादुर बगामी नगद रु 11,001, श्री मेनुका काउचा नगद रु 10,155, श्री खिमबहादुर बगामी नगद रु 10,100 प्रदान गर्नुभएको छ।
खै पनि ओ
देखेन। बाल्टी कुन चाहिँ के?
सबै बागलुङ ए गुल्मी पऱ्यो, यता चाहिँ फेरि बागलुङ।
ए
अब हाम्रो चन्द्रकोट गाउँपालिका मेन चन्द्रकोट त्यो हो।
त्यो डाँडा।
बागलुङ ए गुल्मीबाट के अरे उता टप, त्यो द पऱ्यो
ऊ त टप अग्लो।
त्यहाँ गेम रहेछ नि।
टप
गेम छ अहिले।
त्यो चाहिँ द पऱ्यो।
हाम्रो केटाहरू आएको छ त रानबिगादेखि फुटबलको लागि। हजुर, 2-3 दिन भयो त्यहाँ खेलिरहेछ, हालिरहेको थियो, लाइभै हाल्दै थिएँ।
अब यो यता यो उसपछि गएपछि गुवागा सुरु भयो।
यो डाँडाभन्दा यतापट्टि
यतातिर गोगा, गोगा हजुर।
गोगा। गोगा। अब यो चाहिँ हाम्रो ऊ पऱ्यो फुर्सेथान।
यता फुर्से थान, यता जमारी,
यो चाहिँ पहिला राजाहरूको त्यो घुरे राजाहरूको त्यहाँ ऊ पनि छ पर्खाल, अहिले
जमारी यतातिर।
त्यो हल्का फुल्का मात्र
दरबार, तर अहिले चाहिँ अब यो फेरि सत्तरी गाउँपालिकाले केही गर्दैछ त्यहाँ।
हजुर
राजाले हग्ने घर चाहिँ हामीले देखेको के देखेको क्या
है,
फुस्रे थानमा, यो फुस्रे थान चाहिँ सत्यवतीतिर पर्छ।
हजुर,
ए यो हाम्रो चाहिँ चन्द्रकोटमा पर्दैन।
सत्यवतीतिर।
पर्दैन पर्दैन।
उता चाहिँ सत्यवती गाउँपालिका पऱ्यो।
ए
चन्द्रकोट कहाँ कहाँ पर्छ?
चन्द्रकोट।
रेमी पऱ्यो दाइ होइन, रेमी लगभग यस्तो
अब यो खाल्टा छिट्टै यो खाल्टाको यो द पऱ्यो यो त्यहाँ गुल्मी।
त्यो पनि हाम्रो गुल्मी नै हो।
अनि यसपछि यता बाहुनडाँडा भन्छ, त्यहाँसम्म नि गुल्मी, त्यहाँबाट फेरि यता बिचबाट यो बागलुङ, अनि यो खोलाको यस्तो आरबाट उता उता सबै बागलुङ। यो डाँडा चाहिँ सबै यो यताको डाँडा भयो नि, यो सबै गुल्मी।
अनि यो माथि के भन्छ यो गाउँलाई? यो माथि
यो सल्लेन भयो दाइ, यो पारीको यो चल्ने यो चन्द्रकोट भयो, यता
होइन, त्यो पारी त सल्यान रहेछ बागलुङको होइन, यो यतै यतै।
यो नेता पोखरा,
यो नेता पोखराहरू
ए नेता पोखरा।
उयो यो खाल्टाको ठ्याक्कै यो माथि भयो नि नेता पोखरा।
डाँडा भयो नि त।
तिनवटामा त एउटा त पक्कै पर्छ भयो।
चारतै छोडिदिनु क्या, चारतै छोडिदिनु। जो हामीले सबै छुटेपछि हामीले हेरिन्छ क्या, सबै सामान्य देख्ने पनि यत्रो मान्छे हुनुहुन्छ।
खादीकोट स्कुलको विद्यार्थी यसरी 3 4 5 6 7 8 9 11। यो खादीकोट स्कुलको बच्चा
किसिमका भौतिक सामग्रीहरू प्रदान गर्दै हुनुहुन्छ। तर त्योभन्दा अगाडि विद्यालयले वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले भुल्नै नहुने एउटा नाम र सम्झिनै पर्ने एउटा व्यक्तित्व, जुन व्यक्तित्वले गर्दाखेरि आज यो विद्यालय यो ठाउँमा अझै पनि यसरी सगरमाथाको चुच्चो जस्तै उभिएर बस्न सफल भएको छ। यसै विद्यालयका संस्थापक अथवा अग्रज व्यक्तित्व जो अहिले हामीसँग यो संसारमा हुनुहुन्न र पनि उहाँलाई हामीले आजको दिनमा सम्झिनै पर्ने हुन्छ, किनकि उहाँको देनले, उहाँको योगदानले नै आज हामी यो चण्डीस्थान आदिको प्राङ्गणमा यसरी यो विद्यालयको 64औं वार्षिक उत्सव मनाउन सफल भइरहेका छौँ। तसर्थ उनै अथवा उहाँ स्वर्गीय जिम्माल मुखिया भीमबहादुर थापा दगामीज्यूप्रति यस विद्यालयका संस्थापक, यसै परिसरका महान व्यक्तित्व उहाँले यो संस्थालाई जन्माउनु भयो आजभन्दा 64 वर्ष अगाडि र उहाँको सम्झनामा हामीले उहाँको फोटो हामीले अगाडि देखिरहेका छौँ। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले कृपया यस विद्यालयका संस्थापक अग्रज व्यक्तित्व स्वर्गीय जिम्माल मुखिया भीमबहादुर थापा दगामीज्यूप्रति श्रद्धाभाव व्यक्त गर्दै हामीले उहाँको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। कृपया सम्पूर्ण महानुभावज्यूहरू आफ्नो ठाउँबाट उठिदिनुहोला र मैले घडीको समय मैले हेर्छु, म सुरु भने पछाडि तपाईँहरू कोही पनि आवाज निकाल्नुहुने छैन। हामी आफ्नो स्थानमा उभिएर अलिकति शिर झुकाएर एक मिनट हामीले यो समय यसै विद्यालयका संस्थापक स्वर्गीय जिम्माल मुखिया भीमबहादुर थापा दगामीलाई समर्पण गर्नेछौँ। कृपया तयार हातमा रहनुहोला। सबैजना उठिदिनुहोस् आफ्नो ठाउँबाट र अलिकति शिर निभाइदिनुहोला। मैले समय सुरु भन्छु, पछाडि एक मिनटसम्म कृपया हामीले यो समय विद्यालयका संस्थापकलाई दिनेछौँ। ल समय सुरु भयो है त। हुनुहुन्छ स्वर्गीय यस विद्यालयका संस्थापक जिम्माल भीमबहादुर थापा दगामीका माइला छोरा स्वर्गीय कर्णबहादुर दगामीज्यूका कान्छा छोरा सुबेदार मेजर टिका बहादुर दगामी, म यदि गलत छैन भने मैले यो नाम उच्चारण गरेँ। टिका बहादुर दगामीज्यूको हातबाट यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई विद्यार्थीको यो अध्ययनलाई अगाडि बढाउनको लागि अत्यन्तै आवश्यक पर्ने सामग्रीहरू उहाँहरूले विद्यार्थीहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया यो कार्यक्रमलाई सहजीकरण गरिदिनुहोला। शिक्षक श्री दामबहादुर दगामीज्यू पनि हुनुहुन्छ। उहाँहरूले संयुक्त रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थीको जीवनमा अत्यावश्यकीय कुराहरू उहाँहरूले वितरण गर्दै हुनुहुन्छ। टिका बहादुरजीले सामग्रीहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यस्तै गरी शिक्षक श्री दामबहादुर दगामीज्यूले सहजीकरण गर्दै हुनुहुन्छ। कृपया सम्पूर्ण महानुभावज्यूहरूले जोरदार ताली बजाइदिनु होला। विद्यार्थीहरूलाई हौसला स्वरूप विद्यार्थीहरूलाई उनीहरूका दैनिक जीवनमा आवश्यक कुराहरू जसले विद्याको यो मार्गलाई अझै मार्ग प्रशस्त गर्नको लागि।